कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपाली नागरीकको उद्धार कार्य सुरु। पहिलो चरणमा बर्मा र युएईबाट 183 जना स्वदेश फिर्ता। अर्थमन्त्री खतिवडाको बचाउ गर्दै भन्सार विभागको स्पष्टीकरण। बजेट वक्तव्य सार्वजनिक हुनु एक साता अगाडि 18 वटा मात्रै विद्युतीय गाडी आयात भएको उल्लेख। र नेपालमा कोरोना संक्रमितको संख्या 3000 नजिक, 333 जना डिस्चार्ज हुँदा 11 को मृत्यु, 1,66,000 अझै क्वारेन्टाइनमा।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई शुक्रबारदेखि स्वदेश फिर्ता गर्न सुरु गरिएको छ। शुक्रबार बिहान पहिलो चरणमा बर्माबाट 26 जना नेपालीलाई उद्धार गरी स्वदेश फिर्ता गरिएको हो। उनीहरू म्यानमारकै सैनिक जहाज मार्फत काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। स्वदेश फिर्ता भएकाहरूलाई नेपाली सेनाको निगरानीमा बसुन्धारा स्थित यती पार्टी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राखिएको छ। सबैको PCR report negative भएकोले एक दिन मात्रै होल्डिङ सेन्टरमा राखेर उनीहरूलाई सम्बन्धित प्रदेश सरकार मार्फत स्थानीय तहसम्म पुर्याई होम क्वारेन्टाइनमा राखिनेछ। विदेशबाट दैनिक 2900 जनासम्मको उद्धार गर्न सक्ने गरी उपत्यकाका विभिन्न पार्टी प्यालेसहरूमा होल्डिङ सेन्टर तयार गरिएको छ। काठमाडौँ र भक्तपुरमा 1-1 हजार र ललितपुरमा 900 जना अट्ने गरी होल्डिङ सेन्टर तयार गरिएको जनाइएको छ। सरकारले विभिन्न देशमा अप्ठ्यारो अवस्थामा रहेका करिब 25 देखि 30 हजार नागरिकलाई स्वदेश फर्काउने तयारी गरेको छ। तर मध्यपूर्वबाट मात्रै झन्डै 40 हजारको नामावली सङ्कलन भएको छ। युएईमा 18,000, कतारमा 8,400, मलेसियामा 6,200, साउदी अरेबियामा 6,500, बहराइनमा 300 र ओमनमा 700 जनाको प्रारम्भिक सूची तयारी अवस्थामा रहेको जनाइएको छ। यस्तै शुक्रबार नै संयुक्त अरब इमिरेट्स युएईबाट 157 जना नेपाली कामदारको पनि उद्धार गरी स्वदेश फिर्ता ल्याइएको छ। यसअघि 168 जना नेपाली कामदार ल्याउने भने पनि विमानको भाडा सम्बन्धी विषयमा समस्या भएपछि अन्यलाई युएईमै राखिएको छ। रुकुमको चौरजहारीमा 6 जनाको हत्या हुने गरी भएको घटनाबारे छानबिन गर्न संसदले विशेष समिति गठन गर्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबारको प्रतिनिधिसभा बैठकमा विशेष समिति गठन गर्ने बताउनु भएको हो। संसदीय समितिका सदस्यहरू भने राजनीतिक दलहरूसँग छलफलपछि टुङ्गो लगाउने उहाँले बताउनुभयो। यसअघि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले उक्त घटनाको छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न माग गरेका थिए। बैठकमा काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले संसदीय समिति बनाएर छलफल गर्नुपर्ने माग गर्नुभएको थियो।
यो घटनामा सामूहिक ढङ्गबाट नरसंहार भएको छ सभामुख महोदय। 6 जना युवाहरूको त्यहाँ हत्या गरिएको भन्ने कुरा पोस्टमार्टमबाट पुष्टि भइसकेको छ। नदीमा डुबान गरेर मर्ने व्यक्तिको पोस्टमार्टम र हत्या गरेका व्यक्तिहरूको पोस्टमार्टमको रिपोर्ट बाहिर आउँदै गर्दाखेरि 6 जना युवाहरूको हत्या भएको कुरा पोस्टमार्टमको मेडिकल जाँचले पुष्टि गराएर माननीय गृहमन्त्रीको बयानलाई निस्तर बनाएको छ सभामुख महोदय। तर यो घटना अत्यन्त गम्भीर घटनाको रूपमा हामीले लिएका छौँ सभामुख महोदय। तर यो घटनाको बारेमा जुन ढङ्गबाट 10 गते यो घटना भयो, जुन ढङ्गबाट त्यहाँको वडा अध्यक्ष लगायतको अगुवाईमा यो नरसंहार जुन किसिमको घटना भयो, त्यहाँको पुलिस प्रशासनलाई टुलटुल हेर्नको लागि बाध्य बनाएर सहयोगीको रूपमा जुन किसिमबाट प्रयोग गरियो, जुन किसिमबाट गाउँले 200-300 जनाले गएर त्यहाँ जुन किसिमबाट हतियारहरू लिएर जुन किसिमबाट हत्या गर्ने योजनाबाट जुन घटनाहरू भयो, तर त्यस पश्चात राज्यका अभिव्यक्तिहरू, माननीय गृहमन्त्रीका अभिव्यक्तिहरू, राज्यको अनुसन्धान गर्ने महान्यायाधिवक्ताका अभिव्यक्तिहरू लगायतको राज्यबाट जुन किसिमबाट यो घटना।
घटनालाई राजनीतिकरण गर्नको लागि, यो घटनालाई फिर्तलो बनाउनको लागि, यो घटनाको अनुसन्धानलाई राज्यको प्रभाव पार्नको लागि र यो घटनालाई हल्का बनाउने किसिमबाट जुन अभिव्यक्ति आयो त्यसबाट प्रमुख प्रतिपक्षी दल आशंकित भयो सभामुख महोदय, सशङ्कित भयो सभामुख महोदय। त्यही भएर यो घटनालाई फेरि निर्मला पन्तको घटना जस्तै फेरि राजनीतिकरण गर्ने, अपराधीलाई उम्काउने, न्याय पाउन नसक्ने पीडित वर्गले क्षतिपूर्ति नपाउने र फेरि माथिलाई चैन सानालाई ऐन भन्ने कुरा जुन अहिलेको यो सरकारले जुन किसिमबाट आफ्नो अभिव्यक्तिहरू दिइराखेको छ त्यसबाट प्रमुख प्रतिपक्षी दल अझै सशङ्कित भएको हुनाले आज पुनः फेरि प्रमुख प्रतिपक्षी दलले यो विषयलाई यो सदनमा अत्यन्त गम्भीरताको साथ उठाएर संसदीय समितिको माग गर्न जरुरी भएको महसुस गरेर आज यो आवाज हामीले यहाँ उठाइराखेका छौँ सभामुख महोदय।
गत जेठ 10 गते प्रेम सम्बन्धको विषयलाई लिएर चौरजहारी नगरपालिका 8 स्थित सोतीमा भएको घटनामा 6 जना युवाहरूको हत्या भएको थियो। उक्त घटनामा दलित युवाहरूमाथि हमला गरिएको थियो। सो क्रममा नवराज विक, गणेश बुढामगर, टीकाराम नेपाली, लोकेन्द्र सुनार, गोविन्द साई र सन्जु विकको मृत्यु भएको थियो। भन्सार विभागले आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक हुनु एक साता अगाडि जम्मा 18वटा मात्रै विद्युतीय गाडी आयात भएको स्पष्टीकरण दिएको छ। विद्युतीय गाडीको भन्सार वृद्धि हुन लागेको सूचना चुहाएको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नैतिकतामाथि नै प्रश्न उठिरहेका बेला विभागले यस्तो स्पष्टीकरण दिएको हो। विभागले शुक्रबार चालु आर्थिक वर्षको 11 महिनामा गाडी आयात भएको तथ्याङ्क सार्वजनिक गर्दै बजेटको एक हप्ता अगाडि जेठ 8 देखि 15 सम्ममा जम्मा 18वटा मात्रै विद्युतीय गाडी आयात भएको जनाएको छ। यस्तै भन्सार दर रेट जेठ 14 गते राति मात्र यकिन हुने भएकाले आयात भएका गाडीहरू कुनै सङ्केत पाएर जाँचपास हुने सम्भावनामा नरहेको भन्दै व्यवसायीहरूले अनुमानको भरमा गाडी आयात गरेको पनि जनाइएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठ 1 गतेदेखि 14 गतेसम्म जम्मा 93वटा विद्युतीय गाडी आयात भएको छ, जसमध्ये जेठ 7 गते 75वटा, जेठ 13 गते 16वटा र जेठ 14 गते 2वटा मात्रै आयात भएका छन्। विभागको अनुसार जेठ 14 गते पेट्रोलियम गाडीहरू भने 171वटा आयात भएका छन् भने बजेटको एक साता अगाडि 343वटा आयात भएका छन्। गत वर्ष जेठमा 54वटा विद्युतीय गाडीहरू जाँचपास भएको विभागको भनाइ छ। गत वर्षको भन्दा यो वर्ष आयात दोब्बरको नजिक पुगेको देखिएकाले यो वर्ष जेठमा 93वटा हुनु सामान्य कुरा भएको पनि विभागले विज्ञप्तिमा उल्लेख गरेको छ। विभागको तथ्याङ्क अनुसार साउनदेखि जेठ 14 गतेसम्म 574 विद्युतीय गाडी आयात भएका छन्। अघिल्लो वर्षको यही अवधिमा 361वटा आयात भएका थिए। यही अवधिमा पेट्रोलियम गाडीहरू 9775वटा आयात भएका छन्। अघिल्लो वर्ष यस्ता गाडी 16,513वटा आयात भएका थिए। नेपालमा कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज हुनेको संख्या 333 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा पछिल्लो 24 घण्टामा थप 43 जना कोरोना संक्रमित डिस्चार्ज भएको जानकारी दिनुभयो। उहाँले पछिल्लो 24 घण्टामा कोशी अस्पताल विराटनगरबाट 27 जना, धरानबाट 3 जना र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट 13 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सँगै हालसम्म देशभर 272 पुरुष र 61 महिला गरी 333 जना डिस्चार्ज भएको उहाँले बताउनुभयो।
पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुने व्यक्तिहरू 43 जना हुनुहुन्छ, जो धरानबाट 3 जना डिस्चार्ज हुनुभएको हो। उहाँहरू सबै झापाका हुनुहुन्थ्यो। 15 देखि 45 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष र उहाँहरू 7औंदेखि 11औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी कोशी अस्पताल विराटनगरबाट 27 जना डिस्चार्ज हुनुभएको। उहाँहरू धनकोटा, खोटाङ, उदयपुर, मोरङ, सप्तरी, सुनसरी र झापाका हुनुहुन्छ। उहाँहरू 16देखि 57 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 4 महिला र 23 पुरुष हुनुहुन्छ। उहाँहरू 6देखि 11औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट गरी 13 जना बाँकेबाट डिस्चार्ज हुनुभएको छ। उहाँहरू 16देखि 55 वर्ष उमेरका हुनुहुन्छ। 1 जना महिला र 12 जना पुरुष, जो 14औं दिनदेखि 30औं दिनको अवधि आइसोलेसनमा पार गरेर निको भएर संक्रमणलाई जितेर घर फर्कनु भएको हो। यसरी कुल डिस्चार्ज हुनेको संख्या हालसम्म 333, जसमध्ये पुरुषहरू 272 र महिलाहरू 61 जना हुनुहुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता देवकोटाले पछिल्लो 24 घण्टामा थप 278 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि जानकारी दिनुभएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 2912 पुगेको छ। यस्तै उहाँले सुर्खेतका 28 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको औपचारिक रूपमा पुष्टि पनि गर्नुभएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। गत जेठ 8 गते भारतबाट आएका उनी 14 दिन स्थानीय क्वारेन्टाइनमा रहँदै आएका थिए। घर फर्किँदा आरडिटी नेगेटिभ आएको र क्वारेन्टाइनमा रहँदा कुनै संक्रमणको लक्षण नदेखिएको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ। फेरि एउटा दुखद खबर भन्न चाहन्छु। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो, 14 दिन उहाँ त्यहाँ बस्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ र घर फर्कदा आरडिटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि सङ्क्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको RT-PCR विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको कुल संख्या देशभरको 11 पुगेको छ।
हालसम्म मुलुकभर 1,66,765 जना क्वारेन्टाइनमा रहेका छन् भने 2568 जना आइसोलेसनमा रहेका छन्। कोरोनाको संक्रमण बढ्दै गएपछि कोरोना बीमा लेखको बिक्री स्थगित गर्ने निर्णय गरेका बीमा कम्पनीहरूले पुनः सुचारू गरेका छन्। कोरोना बीमाको जोखिम दायित्व सरकार, बीमा समिति, नेपाल पुर्नबीमा कम्पनी र बीमा कम्पनीहरूले समन्वय गरी लिने सम्झौता भएपछि कम्पनीहरूले पुनः सुचारू गरेका हुन्। सरकारले दायित्व वहन गर्ने भएपछि बीमा समितिले पनि शुक्रबार नै निर्देशन जारी गर्दै कोरोना बीमा लेख शुक्रबारदेखि नै सुचारू गर्न भनेको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि धान्न नसक्ने भन्दै बिहिबार कम्पनीहरूले तत्कालका लागि थप बीमा लेख बिक्री नगर्ने निर्णय गरेका थिए। सरकारले आगामी वर्षको बजेटमा पनि कोरोना बीमा कार्यक्रम समावेश गरेको छ। बजेटमा सामूहिक कोरोना बीमा गर्दा प्रिमियममा 50% छुट दिने उल्लेख छ। पछिल्लो दिनमा कोरोना बीमामा सर्वसाधारणको आकर्षण पनि देखिएको छ। कोरोना बीमा लेख जारी गरेको करिब 2 महिनाभित्र नै 3 लाख भन्दा बढीले बीमा गराइसकेका छन्, जस बापत 16 करोड रुपैयाँ भन्दा धेरै बीमा शुल्क उठिसकेको छ। हालसम्म दाबी भने परेको छैन। 1,50,000 बीमाङ्क रकमको यस बीमा लेखको प्रिमियम 300 रुपैयाँदेखि 1000 रुपैयाँसम्म तोकिएको छ। बीमा गरेको व्यक्तिलाई PCR परीक्षणबाट कोरोना संक्रमण भएको पुष्टि भएमा बीमाङ्क रकम बराबरको दाबी भुक्तानी पाइने व्यवस्था गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार कार्य सुरु। पहिलो चरणमा बर्मा र युएईबाट 183 जना स्वदेश फिर्ता। अर्थमन्त्री खतिवडाको बचाउ गर्दै भन्सार विभागको स्पष्टीकरण। बजेट वक्तव्य सार्वजनिक हुनु एक साता अगाडि 18 वटा मात्रै विद्युतीय गाडी आयात भएको उल्लेख। र नेपालमा कोरोना संक्रमितको संख्या 3000 नजिक, 333 जना डिस्चार्ज हुँदा 11 को मृत्यु, 1,66,000 अझै क्वारेन्टाइनमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।